दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले एकजना विशेष व्यक्तिलाई कार्यक्रमको अतिथिको रूपमा बोलाएका छौँ। विशेष व्यक्ति यो अर्थमा कि नेपालमा खाना खाने प्रवृत्ति, नेपालीहरूको खाना खाने संस्कार कहिलेबाट कस्तो अवस्थाबाट सुरु भएर आज कुन ठाउँमा पुगेको छ, यो राम्रो विषयमा र यसलाई राम्रोसँग केलाउन सक्ने एकजना व्यक्तित्वलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएको कारणले पनि आजको कार्यक्रममा हामीले अर्थ राजनीतिको विशेष श्रृङ्खलाको रूपमा लिएका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ लक्ष्मण प्रसाद भण्डारी। उहाँ आफूलाई भान्से भनेर चिनाउन चाहनुहुन्छ। उहाँ अहिले पछिल्लो समय उहाँको परिचय, उहाँ सेफ नेपाल एउटा रियलिटी सोको जज हुनुहुन्छ। त्यसै गरी खाने कथा र भान्सालयको प्रस्तोता पनि हुनुहुन्छ अनि आलीदेखि थालीसम्मका अभियन्ता। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार राजेन्द्र सर।
मलाई सबैभन्दा पहिला यहाँले अहिले लगाइराखेको कपडाबाट नै हाम्रो कार्यक्रममा इन्ट्री गर्न मन लाग्यो क्या। यहाँ कस्तो मजाले लेख्नु भएको छ खाने कथा भनेर। यसको कथा भनिदिनुहोस् त, वास्तवमा कथा चाहिँ के हो?
बडा सान्दर्भिक प्रश्नको लागि धन्यवाद। खाने कथा हरेक चिजको आफ्नो आफ्नो कथा हुन्छ। हामी नेपालीहरूले कहिले पनि खानाको कथा बनाइएन, त्यही भएर हाम्रा खानाहरू हराएका छन्। र जीवन्त चिज जसले जीवन दिएको हुन्छ त्यसैको कथा छैन। त्यही कारणले नै हाम्रो खाना, नेपाली खाना पछाडि परेको छ। त्यही विचारहरूबाट कौतुलता, त्यस्तै त्यस्तै कौतुलताहरूबाट मैले चाहिँ अब यो नेपाली खानालाई साँच्चीकै विश्व बजारीकरण गर्ने हो या आफैमा लाद्ने हो, हाम्रो सेरोफेरोमा पनि लाद्ने हो भने त्यसको एउटा कथा हुनुपर्यो, त्यसको एउटा स्टोरी हुनुपर्यो। त्यो स्टोरी के छ, त्यसको बिहाइन्ड the scene, त्यसको न्युट्रिसन भ्यालुकादेखि लिएर एउटा फार्मिङदेखि लिएर क्लाइमेटसम्मका कुराहरूदेखि लिएर त्यसले के उब्जाइरहेको छ, त्यसको न्युट्रिसन भ्यालु के के हुन्छन् भने त्यो चिज जबसम्म हामीले चाहिँ समाजलाई प्रस्तुत गर्न सक्दैन तबसम्म त्यसले खानाले उत्थान पनि पाउँदैन भन्ने लागेर यो खाने कथाको मेरो विचार प्रस्तुत भएको।
यहाँले कस्तो मिठो शब्द प्रयोग गर्नुभयो कि जस्तै जीवन जसले दिन्छ खानेकुरा, त्यसलाई चाहिँ अहिले ओझेलमा पारियो।
हजुर हजुर,
त्यो पनि आफ्नो देशको मौलिकतालाई छोपेर विदेशी खानालाई अलिकति प्रायोरिटी दिइयो।
प्रायोरिटी दिएर। हजुर,
यसले चाहिँ देशको मौलिकतामा कस्तो असर पार्छ?
देख्नुहोस्, संस्कृति भनेको खानासँग जोडिएका हुन्छन्। हामी चाडपर्व आज हामी भनौँ न वैशाख नयाँ वर्ष जो सरकारबाट मान्यता प्राप्त विक्रम सम्वत भनेको सायद नेपालले मात्रै मनाउँछ, तर नेपाल बाहेक थुप्रै देशहरूमा Thailand, Cambodia, Laos, Sri Lanka, even भारतका कैयौँ ट्राइबहरूले पनि यसलाई नयाँ वर्षको रूपमा मान्छन्। त्यसमा हर्षोल्लास, हरेक हर्षोल्लासको पछाडि एउटा खानाको स्टोरी हुन्छ, खाना हुन्छ त्यहाँ। जब खाना हुँदैन त्यहाँ कुनै पनि चाडपर्व या कुनै पार्टी या कुनै रङ्गरङ्गी त हुँदैन। त्यसैको इर्दगिर्द झर्दाखेरि हामीले आफ्नै चाडपर्व मनाउँदै गर्दाखेरि पनि हाम्रा खानाहरू लोप भइरहेका छन्। हामीले आयातित खानाहरू लाई हामीले प्रमुखता दियो। हुन त हामी वसुधैव कुटुम्बकम र हाम्रो अतिथि देवो भव, जो अर्कालाई सम्मान गर्ने हाम्रो प्रवृत्ति, त्यो हाबी भएर सायद आफ्नालाई पो भुलियो कि हामी आफै नै खानाप्रति हामी गइयो कि अर्कालाई त्यो त्यही त पहिले त आफ्नो स्थानलाई पक्का गर्नु पर्यो, त्यहाँबाट अर्कालाई संरक्षण गर्ने हो, संरक्षण दिन सकिन्छ।
त्यो नै हो भने नि त राम्रो भएन नि त।
जब आफू बलियो भइन्छ तब मात्र अर्काको चिजलाई संरक्षण दिने हो। तर नेपालमा त्यो छैन र हामी नेपालीहरूमा त्यो भावना देखिएको छैन। हामीले चाहिँ अहिले पछिल्लो चरणमा, किनभने हामी गरिबी देश, गरिबको देश, त्यसमा पनि कृषि प्रधान देश भनौँ भने नेपाललाई सायद नेपालको कृषि उपजहरूबाट 30% पनि यहाँ पुग्दैन होला।
पालिन पुग्दैन।
तर पनि हामी कृषि प्रधान देश भन्छौँ, हराभराको जङ्गलको छौँ, पर्यटनको त कुरै गर्नु परेन। हामीलाई नेचरले, भगवान्ले यति गड गिफ्ट दिनुभएको छ। कता पशुपतिनाथ बुद्धको जन्मस्थल यहीँ, त्यो सगरमाथा होइन, जानकी मन्दिर, यत्रो चिज हुँदा हुँदै खप्तड बाबाका कुराहरू गर्नुहुन्छ भने होइन, हाम्रो मुक्तिनाथका कुराहरू, यावत चिजहरू त दिएकै छ। ती दिएको चिजमा त्यहाँ आउने, त्यहाँ रमाउने मान्छेहरूलाई, त्यहाँ रमाउनको लागि आउने मान्छेहरूलाई हामीले पस्कने चिज भनेको वैदेशिक भयो। हामीलाई त्यो एउटा अठोट पनि भएन, हामी त्यो ग्यारेन्टी गर्न पनि सकेको छैन, मेरो खाना खाएपछि त सुरक्षित हुन्छस् भन्ने चिज। हामी गोर्खाली कसरी भइयो थियो भने त्यो कथा भन्न पनि सकिएन। गोर्खाली भनेको एउटा बहादुर भएर, निडर भएर, बलियो भएर, त्यो बलियो हुनुको कारण त एउटा खाना होला नि त्यहाँ बिहाइन्ड the scene कतै न कतै त जोडिन्छ, तर त्यही चिज बजाउन सकिएन हामीले।
संसारलाई जितेर कतै न कतै त जोडिन्छ।
त्यो एउटा दुःखको बाटो छ।
यसमा हामी अझ फेरि आउँला। म यहाँलाई के भन्न चाहेँ, यहाँले देशका विभिन्न ठाउँमा डुल्नु भएको छ र यहाँले गरेका धेरै कार्यक्रमहरू हामीले हेर्न देख्न पाएका छौँ।
हजुर
विभिन्न जातिहरूको आफ्नै किसिमको भान्सा छ, होइन?
हजुर, अभियसली
यी सबै जात जातिहरूका भान्सा सबै ठाउँमा देशको, जस्तै गुरुङको आफ्नै भान्सा छ, ब्राह्मणको आफ्नै भान्सा छ, थारू, राई, लिम्बू सबैको आफ्नै भान्सा छ।
हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै जात जातिहरू छन्, आफ्नै भान्सा छ। त्यो भान्साहरूमा जाँदा र खाने कथा बोकेर जाँदा कस्तो महसुस हुन्छ?
हजुर, बडा बडा अजीब लाग्छ। हामी किन हामीले आफ्नो त्यो चिजलाई बुझाएको छैनौँ? हामी थारूहरूसँग, चौधरीहरूसँग जान्छौँ, त्यो ढेक्री, त्यो भक्का, त्यो डकनीको चटनी, होइन, त्यो हरेक उनका तरुवाहरूका कुराहरू, त्यसैलाई हामीले चाहिँ आफ्नो एभ्री डेको मेनुमा प्लान गर्न सकिएको छैन, होइन। गुरुङहरूको समुदायमा जाँदा त्यो बटुक र त्यो सेलरोटीका कुरा हेर्ने हो भने, राई लिम्बूहरूसँग जाँदाखेरि मासुका परिकार तितेदेखि लिएर, होइन, अनेक अचारका कल्पीहरू जो उनीहरूको एउटा हामीले भटमासलाई गराए किनेमाको कुरै गर्ने हो भने जो अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पनि त्यसले अझै पाउन सकेको छैन, त त्योभन्दा पनि माथिल्लो छ। यस्ता यस्ता चिजलाई पनि हामीले चटक्क त्यागेर हामी चाहिँ भिनेग्रेट भएका, भिनेगरमा भिजाएको, एसिडहरूमा भिजाएका अचारहरूलाई हामीले एक्सेप्ट गर्छ, हाम्रै कल्पी बिर्सिरहेका छौँ, प्रिजर्भेटिभ राखेका कुराहरू।
प्रिजर्भेटिभ राखेका अचारहरू।
हामी डोनटतिर त मैदाले बनेको डोनट खानतिर लाग्छौँ, हाम्रै सेलरोटी, हाम्रै झर, तिमीले हाम्रै अनरसा हराइरहेका छन्। हामीलाई कसरी भजाइएको छ भने पार चामल यस्तो हुन्छ, संसारमा सबभन्दा धेरै खपत हुने र धेरै चामल खाने मान्छेहरू स्वास्थ्यकर छन्। तपाईँले कोरियालाई हेर्न सक्नुहुन्छ, तपाईँ जापानिजहरूलाई हेर्न सक्नुहुन्छ, भारतमै पनि हेर्नुहुन्छ भने सबभन्दा धेरै चामल खपत गर्ने, जसले धेरै चामल खान्छ त्यो चाहिँ त्यति बिरामी हुँदैन, त्यो निरोगी हुन्छ। तर हामीलाई यसरी पढाइयो कि चामल खाएपछि बिरामी भइन्छ भने हाम्रा यति प्रशस्त रूपमा चामलका प्रकारहरू छन् भने हामी खालि अर्काको कुरा सुन्नमा लाग्यौँ, आफ्ना कुराहरूभित्र हामीले आफैलाई विश्वास गर्न सकेन, आफ्ना चिजहरूलाई हामीले विश्वास गर्न सकेन। एउटा गोराले कसैले भनिदियो, केही भनिदियो भने त्यसको पछि लागियो। इभन हाम्रा शब्दहरू पनि हराइसके, हामी आफ्नो संस्कृति छोडिसक्यौँ। तपाईँको पहिचान भनेको शब्द हो, होइन? तपाईँ पुरी खाँदै हुनुहुन्छ, मैदाको पुरी खाने, छोला भटुरा जाने, या गहुँको पिठोको खाने, या हाम्रै चामलको झर रोटी भनेर जो भनिन्छ चामलकै पुरी खाने, होइन?
खाने।
चामल त स्वास्थ्यकर त हुन्थ्यो होला, हाम्रो घिउलाई छोडियो, हामी अर्को रिफाइन्ड ओइलको चक्करमा गयो। अहिले रिफाइन्ड ओइललाई पनि भएन, कोलेस्ट्रोल फ्री ल्याउन यो गर्नु पर्यो, त्यो गर्न, कहीँ न कहीँ हामीले जो हाम्रो पुर्खाहरू जे थिए उनीहरू यस्ता विद्वान थिए, यति साइन्टिफिक थिए, उनले मौसम अनुसारको समय खानालाई चाहिँ प्रवर्धन गरे। हाम्रा विभिन्न चाडहरू मौसमी चाडहरू छन्, होइन, रिचुअल चाडहरू छन्। आज वैशाखलाई हामीले नयाँ वर्षको मनाउँदै गर्दाखेरि अब हाम्रो गर्मीयाम सुरु भयो, रुखोपन सुरु भयो भनेर पश्चिममा मनाइने विषु पर्वलाई चाहिँ हेरौँ, जहाँ कि अब सिस्नुले नुहाउने चलन हुन्छ, सिस्नो पानीले नुहाउने चलन हुन्छ, जहाँ कि अब सुख लाग्छ, हाम्रो चर्मरोगहरू लाग्न सक्छन्, कैयौँ रोग लाग्न सक्छन् भने त्यस्तै मिठा मिठा परिकारहरू बटुकदेखि लिएर हरेक चिज खाने पर्वहरू छन्। आजको नयाँ वर्षमा हरेक परिकारहरू पाक्छन्। इङ्ग्लिस नयाँ वर्ष कसैको पनि कसै इर्द गिर्द त्यो एउटा चाडपर्वले होइन, त्यो खानासँगै विशेष हुन्छ।
तर दुःखद कुरा के हो भने जस्तै जो मानिसले चामलको रोटी खान्छ, मकै भटमास खान्छ, यी मानिसहरू चाहिँ बिस्तारै भन्दा नमिठो लाग्ने शब्द पाखे भए र जुन आयातित खाना खाए उनीहरू आधुनिक भए। यो चिजले हामीलाई कहाँ पुर्याउँछ?
पाखे भयो भन्दाखेरिको हामीले निम्त्याएका रोगहरू र आज सरसर्ती हेर्ने हो भने प्रत्येक 10वटा घरपछि एउटा क्लिनिक हुनु, एउटा अस्पताल हुनु भनेको त्यसले निम्त्याएको चिज नै हो। पहिला त्यो थिएन। त्यो अनि मानव शरीरलाई सबभन्दा नितान्त रोगी र निरोगी बनाउने भनेको खाना नै हो। तपाईँको जति पनि रोगहरू हुन्छन् त्यो 90% रोग खानाबाट, तपाईँले खानाबाट नै उत्पादित गर्नुहुन्छ। अब नराम्रो खाना खाएर या खाना नजानेर या समयमा खाना नखाएर कतै न कतै 10% तपाईँको एक्सिडेन्टली कुनै न कुनै चिज हुनसक्छ। जब 90% रोग हामीले खानाबाट भित्र गयो, हामी खानामा कति अवेर हुनुपर्छ, तर हामीले त्यो गरेका छैनौँ। हामीले चटक्क जिब्रोलाई जे चाहिन्छ त्यसलाई मानियो र विदेशी फुड उनीहरू त व्यापारी हुन्।
होइन, अहिलेको नयाँ पुस्ता छ नि, यो पुस्ताले चाहिँ खानेकुरा रोज्नु पर्यो भने पिज्जा रोज्छ, बर्गर रोज्छ, मकै र भटमास रोज्दैन, होइन? यस चिजलाई चाहिँ दोषी कसलाई ठान्ने हामीले?
समय सापेक्ष हामीले त्यसलाई परिमार्जन गर्न पनि जानेनौँ। पहिलो कुरो दोस्रो कुरो, जब हामी मकै चबाउँथ्यौँ, उखु चबाउँथ्यौँ, त्यो बेलामा हामीसँग भिटामिन बीहरूका स्रोतहरू धेरै चिजहरू थिए, भिटामिन सीका स्रोतहरू थिए, जसमा हाम्रा दाँतहरू बलिया हुन्थे, हाम्रो हाडहरू बोनहरू बलिया हुन्थे। अहिले हेर्नुहोस् न, एउटा बच्चा खटक्क पल्टन्छ नि, त्यही पल्टेको भरमा उसको हात खुट्टा भाँचिन्छ। पहिला त्यो थिएन, हामी कस्ता ढिकबाट खस्थ्यौँ, पल्टन्थ्यौँ, तर पनि भाँचिन्थ्यौँ, किनभने हामीसँग ती खानेका स्रोतहरू थिए, मजबुत थियो र त्यो प्र्याक्टिस हुन्थ्यो।
मजबुत थियो।
अहिले के गर्यो भने विश्व उसमा चाहिँ उनीहरू व्यापारी, उनीहरूले चाहिँ खानालाई इभिलिस सिस्टम भन्छ, जसलाई चाहिँ हामीले जिरो लट्ठाइदिने सिस्टम हुन्छ। उनलाई high sugar, high salt, high ओइलहरू राखेर बनाएर त्यो चटक्क अर्कै किसिमको स्वाद बनाइदिइसकेपछि जहाँ हाम्रो ग्रन्थीहरूले र्याल छोडिदिन्छ, त्यसलाई सहज तरिकाले निल्न सजिलो हुन्छ, सोफ्टनेसमा ल्याइदियो। उनीहरूले हाड कुनै पनि एक्सर्साइज गराएनन्। हामी जब मकै चबाउँथ्यौँ, उखु चबाउँथ्यौँ या अलि साह्रो चिज खान्थ्यौँ भने त्यो त एक्सर्साइज पनि हुन्थ्यो, त्यो बलियो पनि हुन्थ्यो। र हामी एउटा चुक्नुको कारण के थियो भने अहिले समय सापेक्ष उनीहरू त आए, तर हामीले हाम्रै चिजलाई पनि परिमार्जन गरेनौँ। अब त्यसको खाँचो छ, त्यो परिमार्जन गर्नुपर्छ। अहिलेको आधुनिक जीवनमा सोसल यत्रो ग्लोबल नै एउटा भिलेज भएको ठाउँमा र हरेकले आफ्नो सूक्ष्म उसमा आफ्नो हातमा चाहिँ संसार चियाउन सक्छ भने कहाँ के भइरहेको छ भने हामीले यो खाने कथाको एउटा अर्थ त्यो पनि हो कि हामीले खानाको, उनीहरूले खानाको कथा बनाइदिए, आफ्नो आफ्नो परिमार्जन खानालाई यो हुन्छ, त्यो हामीले कथा, हामीले हाम्रो कथा कसैले पनि पढेनन्, होइन।
र त्यो कथा हामीले पढ्यौँ, हाम्रो कथा कसैले पढेन।
तपाईँ सरसर्ती हेर्नुहुन्छ भने अहिले न्युट्रिसन विज्ञहरूलाई सोद्धाखेरि आजभन्दा 30 वर्ष पहिला हामीले एउटा सुन्तलाबाट पाउने न्युट्रिसन भ्यालु अहिले त्यो न्युट्रिसन बराबरको भ्यालु पाउनको लागि 10वटा 9वटादेखि 11वटा सुन्तला खानुपर्छ। तपाईँ भन्नुहोस् न, भ्यालु कहाँ?
भनेपछि
हामी खाना त खाइरहेको छौँ, हामीलाई क्वान्टिटी त मिलिरहेको छ, तर न्युट्रिसन भ्यालु खै? हामीलाई त्यही एउटा सुन्तलाले दिने न्युट्रिसन भ्यालु त्यो कहाँ हरायो त भन्दाखेरि पेस्टिसाइडहरू भए,
जुन त्यसमा चाहिँ अर्ग्यानिकपन थियो त्यो हरायो,
त्यो हरायो, पेस्टिसाइड भए, मेडिसिन धेरै हालियो, धेरै फलाउन खोजियो, होइन, कुनै पनि शक्तिको ओभर त्यसमा व्यावसायिक भयो, अनि धेरै फलाउन खोज्दा धेरै खानी बनाइयो, धेरै खानी भएपछि धेरै किन्छ, अनि त्यहाँबाट प्रफिट कमाउँदै जान्छन्।
व्यावसायिक भयो। अब अझ नेपाली खानामा त कस्तो छ भने प्रत्येक महिना महिनामा छुट्टा छुट्टै, जस्तै वैशाखमा यहाँले अघि नै भनिसक्नुभयो, जेठ असार साउनको खानाको आफ्नै महत्त्व छ होइन?
हजुर, अब हेर्नुहोस् न,
त्योभन्दा पछाडि हरेक महिनाहरूको चाहिँ त्यो महत्त्व एकपटक हाम्रा आम दर्शकहरूको लागि सबै खानाको महत्त्व बुझाइदिनुहोस् त।
हेर्नुहोस्, बडा गजब यो हामी, मैले पहिले पनि भनिसकेँ, हामी रिचुअलसँग हाम्रो संस्कार जोडिएको छ, हामीलाई संस्कृति, हाम्रो पुर्खाहरूले त्यो संस्कृति दिएका छन् र त्यो खाने भने हामी हेल्थी हुन्छौँ। त्यही अनुसारका फुडहरूको अवलेसन छ। जस्तै जाडोमा हामी के गर्छौँ भने पर अहिले बच्चाहरूलाई जाडोमा आइसक्रिम खान दिन्नौँ, अनि तरुलहरू पनि खान दिन्नौँ, कन्दमूल खान दिँदैनौँ, किनभने चिसो हुन्छ भन्ने भावना हामीलाई त्यो प्रेरित गराइदिएको छ। तर त्यो होइन, हाम्रो सब जस्तै माघमा चाहिँ अब सरस्वती, अब हेर्नुहोस् आज वैशाखबाट सुरु भयो, अब अठतृतीया आउँदैछ जहाँ त्यो सातुको महत्त्व छ।
सुन्तला त खाँदैन,
अब रुखो समय आयो सातु पिस्ने, त्यो किन पाचे हुँदैन अनि भुटेको ह्यान्तेन गरेको त्यो पहिले पिसिएर होइन त्यसमा न्युट्रिसन भ्यालु एड गरेर इभन पानीमा घोलेर खाने चलन सातुको चलन छ नि। जब अठतृतीयबाट सुरु हुन्छ हाम्रो पर्व हुन्छ सक्खर हालेर होइन, मिश्री होस् सक्खर होस् मह हुन्थ्यो, तिनी हालेर खाने चलन थियो, जो शक्तिलाई ऊर्जायमान बनाउँथ्यो।
सक्खर हालेर
जो जौको सातो होस्, मकैको सातो, चनाको सातो, तराईमा गयो भने सत्तु भनेर त्यहाँ हुन्छ, पन्ना भनेर त्यहाँ आँपका ओहोर चलन छन्। त्यो अब वैशाख जेठ असारसम्म त्यो चल्छ भने असार अब आयो, रोपाइँ काम गर्नुपर्ने होइन, त्यो दही र चिउराका कुराहरू आउँछन्। साउनमा गएपछि दुधहरू प्रशस्त हुन्छ, फेरि त्यहाँ खिरको कुरो हुन्छ, गरिब शरीरलाई एक्स्ट्रा ऊर्जा चाहिन्छ होइन।
खिरको कुरा आउँछ।
भदौ असार त्यसपछि हाम्रो शरद ऋतु सुरु हुन्छ, हाम्रा चाडपर्वहरू सुरु हुन्छन्, जहाँ कि एउटा दसैँलाई चाहिँ एउटा देवीको रूपमा र बलिदिने चलनबाट माछा मासुमा गएको हुन्छन्, त्यही तिहार आउने बित्तिकै मिठाईका कुराहरू गइरहेका छन् होइन। त्यसपछि आएर म पुस र माघमा आएर तरुल कन्दमूल जसले म शरीरलाई वार्मअप गर्छ त्यस्ता चिजहरू छन् भने हामीसँग आफ्ना आफ्ना किसिमका फुड छन्, तर हामीले जहिले पनि एउटै किसिमको फुडलाई अर्काले लादिएको, अर्काले डेभलप गरिदिएका चिजलाई चाहिँ हामी त्यसलाई चाहिँ एउटा स्वाद सोफ्टनेस ह्यानत्यानमा गएर हामीले बिर्सेका छौँ।
कति धनी छौँ है हामी यो संस्कार मौलिकतामा, तर यसको प्रयोग गर्न सकेनौँ।
यसको प्रयोग गर्न सकेनौँ। हाम्रो निकाय पनि भनौँ, सरकारी निकाय भनौँ, हामी सामाजिक अभियन्ताहरू भनौँ या धार्मिक अभियन्ताहरू भनौँ या सोसाइटी जे पनि भनौँ, उहाँहरू चाहिँ कता कता हराउनु भएको छ। त्यो धमिलिँदो र अराजक राजनीतिक पक्षले गर्दाखेरि पनि यो भएको र अहिलेको शिक्षा नीति पश्चिमाहरूले हामीलाई जबरजस्ती लादिएको शिक्षा नीति, समय सापेक्ष नभएका, हाम्रो संस्कृति सापेक्ष नभएका, हाम्रो भूगोल सापेक्ष नभएका सबभन्दा ठुलो कुरो त भूगोलको कुरो हुन्छ। तपाईँले कहाँ कस्तो शिक्षा पाएर त्यहाँ त्यसलाई त्यो परिमार्जन गर्न सक्नु, त्यहाँ चाहिँ तपाईँको युटिलाइज गर्न सक्नुहुन्छ। तिनी कुराहरूबाट बाहिर गएर युरोपमा युटिलाइज हुने शिक्षा हाम्रो नेपालमा ल्याएर लगाइदियो होइन, जबकि उनीहरूको संस्कृति हाम्रो संस्कृति भिन्न छ, उनीहरूको भूगोल र हाम्रो भूगोल फरक छ। अनि उनीहरूले बनाएका खानाहरूलाई चाहिँ हामीले नस मानेर हिँडियो। अनि तिनै चिजलाई चाहिँ वाउ भन्दै उनीहरूलाई चाहिँ वैज्ञानिक ठानिदिएर हाम्रो पुर्खाहरूले जसले चार वेद लेखे, जसले अथर्ववेद लेख्यो, यजुर्वेद लेखिदिए, जो त्यत्रो यजुर्वेदको हाम्रो साइन्सको उपर प्रख्यात गर्ने त्यसलाई हामीले चटक्क त्यागेर चाहिँ उनीहरूले अहिले भर्खरको सुहाउँदो केमिकलाइजेसन भएका चिजले छिटो निवारण हुने चिजतिर हामी छिटो उसको भ्यालु लिन खोज्नेकोतिर लाग्दाखेरि चाहिँ हामीले आफ्ना चिजहरूलाई भुलेका छौँ, आफ्ना चाडपर्वको साथसाथै आफ्ना खानालाई पनि भुलेका छौँ।
यहाँ त आलीदेखि थालीसम्म भन्ने एउटा अभियान सञ्चालन गर्दै आइराख्नु भएको छ, यो अभियानको बारेमा नि बुझाइदिनुहोस् न।
हजुर, यो आलीदेखि थालीसम्म भनेको हामी व्यापारी त भइयो, रेस्टुरेन्ट खोलियो छ अहिले, कता कहाँ कहाँ मान्छेहरू अब घरमा व्यस्तता ह्यानत्यान गर्दाखेरि र केही आय आर्जनमा यति लेभल अप भएको कारणले गर्दाखेरि मान्छे धेरै बाहिर गएर खाने भयो र रेस्टुरेन्टहरू हरहर्ती खुल्दै गर्दाखेरि, होटलहरू हरहर्ती खुल्दाखेरि खाना बिजनेसको यत्रो ठालो हुँदाखेरि हाम्रो किसानले त्यहाँ कसै पनि त्यसको ठाउँ पाएन। त्यो ठाउँ पाउनुको लागि के गर्ने त? त्यसको एउटा खाने कथा र आलीदेखि थालीसम्मको एउटा संयोजन छ। एउटा किसानले उत्पादन गर्छ भने त्यसले कहाँ कुन ठाउँमा उत्पादन गरेको, तपाईँको तराईमा फल्ने मसुर र त्यो हिमालमा पनि मसुरो फल्छ, तराईमा पनि मसुर फल्छ, त्यसका दुईवटा डिफ्रेन्स भिन्नता छन्, त्यसका दुइटैको न्युट्रिसन भ्यालु डिफ्रेन्स छ, अलग छ होइन। तपाईँको हिमालमा फल्ने मसुरो पनि गरम गर्छ, तर यहाँको तराईमा फल्ने मसुरो पनि गरम गर्छ, तर त्यहाँको न्युट्रिसन डिफ्रेन्स छ, त्यहाँको खाँदाखेरिको वाम शरीर वाम लिने चाहिँ अलगै हुन्छ। अनि यिनै चिजहरूलाई जोडेर किसानसँग मैले प्लेटमा आउँदाखेरि त्यो किसानको एउटा नाम होस्, कहाँ कुन ठाउँको त्यो पैदावार थियो र हाम्रो प्लेटमा खाने हामीले आइदर गहुँको ढेँडो खाउँला या फापरको ढेँडो खाउँला या हामीले जुम्ले दाल खाइरहेका छौँ त्यो जुम्लाको हो कि आइदर उता इलामको पो हो कि होइन, तिनै चिजलाई एउटा भेरिफिकेसन गरेर मान्छेलाई नलेज यस्तो चिज हो, तपाईँले दिमागमा जस्तो किसिमले सोच्नुभएको छ त्यो खानाप्रति, तपाईँले त्यो खानाप्रतिको सद्भाव जुन किसिमको छ, तपाईँको शरीरको माइन्डको एक एक नसा चाहिँ त्यसभित्र कन्भर्ट भइदिन्छ र त्यसले चाहिँ त्यही चिजलाई चाहिँ निहालेर तपाईँको शरीरलाई दिन थाल्छ र हामीले त्यसलाई बुझ्न सकेका छैनौँ।
भनेपछि हामीले चाहिँ जस्तै आलीमा कुन ठाउँमा उत्पादन भयो त्यो ठाउँ चाहिँ हामीले खाने ठाउँसम्म आइपुग्दा अथवा उपभोक्ताले हामीले कहाँको चिज खाइराखेका छौँ भन्ने कुरा चाहिँ जानकारी भयो भने र उसले त्यो प्रति खानाप्रतिको सकारात्मक सोच राखेर खान थाल्यो भने त्यसले शरीरमा दिने ऊर्जा नै फरक हुन्छ।
उत्पादन भएको खाइरहेका छौँ र त्यसको हजुर हजुर फरक हजुर।
ए मैले सही बुझेँ?
किन भन्दाखेरि तपाईँ हेर्नुहोस्, सैलुङको आलु, यहाँ मुडीको आलु, तराईको आलु, तिनटैको आलु त आलु हो नि, तिनटैको न्युट्रिसन भ्यालु डिफ्रेन्स छ।
तराईको आलु सबै आलु नै हो।
कोही फस्सो हुन्छ, कोही स्विट हुन्छ, कोही एकदम एक्स्ट्रा स्टार्च हुन्छन्। आलु आलु मात्रै नभएर हो, त्यसो भएर कहाँको चिज हो भने एउटा आलीदेखि थालीसम्म भन्दा त्यसको एउटा कथालाई लिएर आउनको लागि, त्यो पहिचान दिनको लागि, त्यो खेतको पहिचान त्यो प्लेटसम्म आउँदाखेरिको पहिचान नै आलीदेखि थालीसम्मको अभियान हो।
जस्तै हामी के कुरा गर्दैछौँ भने खानाकै कुरा। खाना मान्छेको जीवनमा जीवन हो हैन। जीवन दिने कुरालाई हामीले सामान्य कथा बनाइराखेका छौँ र हामी अहिले विभिन्न कुराहरूतिर हाम्रो दिमाग बरालिएको छ। वास्तवमा जीवन भनेको त खाना नै हो अथवा पानी नै हो नि त।
खाना नै हो।
पानी पनि त खाना नै हो नि, हैन।
हो
हामी यसलाई महत्त्व दिइराखेका छैनौँ। यो सबै चिजको बिचमा नेपाल अघि नै पनि भनियो यति धेरै जात जातिका छुट्टा छुट्टै खाना छन्।
हजुर हजुर।
फुड टुरिज्म, हामीले यो फुडलाई फुड टुरिज्मको रूपमा नेपालको खानालाई विकास गर्न सक्ने सम्भावना कस्तो छ?
फुड टुरिज्म नेपालले अहिलेसम्म बुझेको छैन। पर्यटन, पिलग्राम टुरिज्म, त्यसपछि हिमाल ट्रेकिङ टुरिज्ममा मात्रै हामी सीमित भइयो। फुड टुरिज्मलाई लिएर हेर्ने हो भने नेपाललाई ओन्ली चाडपर्वलाई मात्रै भजाइदिएर त्यो बेलाको त्यो चाडपर्वका खानाहरूमा मात्रै सीमित गरिदिने हो भने हामीलाई अर्को टुरिज्मको जरुरत पनि छैन। जस्तै दसैँ तिहारकै कुरा लिएर आउँ, त्यो बेलाका फेस्टिभल खरबौँ खर्च हुन्छ, त्यो चिजलाई त्यही बेलामा त्यो आउने।
खरबौँ खर्च हुन्छ,
हाम्रा जात्राहरूकै कुरा गरौँ, आज बिस्केट जात्रा खर्च हुन्छ।
नेवार समुदायमा यति धेरै खर्च हुन्छ।
होइन, तिनलाई बजाउन सकेन। त्यसको लागि त्यो सापेक्ष टुरिस्टहरू खोज्न हामीले नसकेको पनि हो कि, त्यो नआउनु, तिनीहरूले नजान्नु, हामीले बुझाउन नसकेर पो हो कि। हामीसँग यति ट्राइब र यस्तो क्लाइमेट छ, हरेक 10-10 मिनटको तपाईँ जब तराईबाट हिँड्दै पहाडतिर उक्लँदै जानुहुन्छ, 10-10 मिनटमा तपाईँको डिफ्रेन्ट क्लाइमेट छ, डिफ्रेन्ट फलफुल छन्, होइन, तरकारीहरू डिफ्रेन्स छ। अनि होइन, तपाईँको तराईमा फल्ने सिमी र त्यो हिमालमा फल्ने सिमीको न्युट्रिसन त एउटै त हुँदैन होला, तर फल चाहिँ डिफ्रेन्स छन्, स्वाद डिफ्रेन्स छ, पानी डिफ्रेन्स छ, अलग अलग छन्, र तर पनि हामीले बजाउन सकेनौँ।
कति सुन्दर छ त्यहाँ है।
आज समथर जग्गामा भएका, एउटै क्लाइमेट भएका, जहिलेसुकै त्यही उसमा फलाएका चिजले चाहिँ हामीलाई ग्रसित बनाइरहेको छ
त्योभन्दा पनि विदेशबाट आएका अझ
बाहेकहरूलाई। त्यसमा हामीले चाहिँ आफ्नो चिजलाई महत्त्व नदिनु र सरकारी लेभलबाट भनौँ, हामी आफ्नै अभियन्ताहरू जति पनि छौँ, हाम्रा सोसल रिस्पोन्सिबिलिटी लिएका मानिसहरू जो छौँ, उनीहरूको पनि एउटा दायित्व हुन्छ। त्यो दायित्वमा उहाँहरूले टेक्न सक्नु भएन। उहाँहरूले जस्तो गाली गर्ने, एउटा राजनीतिलाई गाली गर्ने या देशलाई कोस्ने, यस्तो ठाउँमा जन्मिएछ भन्ने, हामी त बहुत भाग्यशाली रहेछौँ नि, जस्तो यत्रो क्लाइमेट कहाँ भेट्न सकिन्छ, होइन। भर्खरै तपाईँ त धरानमा तल बस्नु अनि तपाईँलाई खरखर्ती पसिना आएको छ, त्यहीँ कहीँ 10 मिनटको माथि चढेर भेडेटार जानुहुन्छ भने तपाईँले कुहिरो लागेको त्यो शीतल, त्यहाँको त्यो बाह्रै मासे त्यो सिस्नोहरू कलकलाउँदा सिस्नोहरू, त्यहीँ सिस्नो पाक्दैन।
शीतल हुन्छ।
सायद भेडेटार मात्रै यस्तो ठाउँ होला जहाँ कि बाह्रै महिना सिस्नो पाउँछ।
हामीले यसलाई प्रचार प्रसार गर्न सकेनौँ र चुक्न चाहिँ चुक्यौँ।
प्रचार
को चुक्यो वास्तवमा?
हामी आफै चुकेका हौँ, किन भन्दाखेरि हामीले आफैलाई सभ्य बनाउनको चक्करमा हामी पाश्चात्य संस्कृतिलाई हामीले अँगाल्यौँ। पाश्चात्य संस्कृति, पाश्चात्य अध्ययन, त्यसपछि तिनी पाठ्य पुस्तकहरू र उनीहरूलाई नै हामीले पुज्न जाँदाखेरि, आफ्ना पूजनीयलाई बिर्सेर उनीहरूलाई पुज्न जाँदाखेरि चाहिँ हामीले आफ्नो धरातल बिर्सेको।
अझ यसरी भनौँ, संसारलाई हामीले ग्लोबल भिलेज भन्यौँ, आफ्नो गाउँको सामान अन्त चिनाउन सकेनौँ, अर्को गाउँको सामान ल्याएर हामी प्रयोग गऱ्यौँ, त्यहीँ चुक्यौँ।
हजुर, प्रयोग गऱ्यौँ। हाम्रा आँखा जहिले पनि अर्काको चिजलाई मात्रै सुन्दर देख्ने भयो र त्यसलाई मात्रै स्थापित गरेर हाम्रो मानस पटलमा, हाम्रो दिमागको उसमा चाहिँ त्यसलाई मात्रै देख्ने भयो।
यसले अर्थतन्त्रमा कसरी कस्तो प्रभाव पारिराखेको हुन्छ?
नै आज हाम्रो अर्थतन्त्र भनेको रेमिटेन्सले मात्रै धानिएको छ। एउटा हामी कृषि प्रधान देश भन्छौँ, कृषि उन्मुख देश पनि भन्छौँ, जे पनि भन्छौँ, हाम्रो कृषिले आफ्नै 30% 3 महिनालाई, हाम्रो वर्षभरिमा 3 महिनालाई पनि खान पुग्दैन र सबै चिज आयात गरिरहेका छौँ। र आज हाम्रा बारी पाखा पखेराहरू सबै नाङ्गा भइसकेका छन्, उजाडिएका छन्, त्यहाँ कोही पनि छैन, किनभने सबै विदेशको लर्को छ। हामी यहाँ सतस्राव गर्छौँ, बस्छौँ र हामीले आफ्ना त्यही वन्य जडीबुटीहरूदेखि लिएर तपाईँलाई अहिले मैले भन्दै गर्दाखेरि अब वैशाख जेठ आएको छ, तपाईँलाई भन्छु चतुरो, ऐँसेलु, जो बेरिजहरू छन्, स्विट बेरिजहरू छन्, होइन, किम्मुका फलहरू, बेलहरू पाक्ने समय आइरहेको छ, काफलहरूको यत्रो समय आइरहेको छ, खेर गइरहेको छ।
खेर गइराखेको छ।
त्यो चिजलाई हामीले विश्व बजारमा अहिलेसम्म त्यो बुझाउन सकेका छैनौँ। त्यो त्यहीँ कुहिएर गएको छ, त्यहाँ टिप्न जाने मान्छे पनि छैन। कमसेकम हामी तिनै चिज खाएर पनि पहिला भएका थियौँ।
त्यो चिज घटीमा अर्ग्यानिक छ,
त्यो त घटीमा अर्ग्यानिक छ। त्यसैले हामीले उता केमिकल हालेर लिएर आएको सरबत, होइन, एउटा इस्कोसको सरबत या जुसलाई चाहिँ त्यो 300% सुगरेट हुन्छ, त्यसमा सुगर हुन्छ, चिनी हुन्छ, प्रिजर्भ राखेको हुन्छ।
बोतलमा प्रिजर्भेटिभ राखेको हुन्छ।
त्यही हाम्रा काफलहरू पकाएर हामीले आफ्नै सरबत बनाउन सक्दैनौँ, त्यही बेललाई पकाएर बेलको सरबत बनाउन सक्दैनौँ। हामीलाई चाहिँ सिधा चाहिएको छ, किनभने हामीलाई रेमिटेन्स आएको छ, एकजना जान्छ 1 लाख रुपियाँ कमाउँछ, यहाँ बसेर 4जना परिवारहरू चाहिँ सुख सहेलमा त्यो 1 लाख रुपियाँभित्रबाट तिनी स्क्वेसका बोतलहरू किनेर चाहिँ आफूलाई रोग निम्त्याइरहेका छन् अनि साथसाथै डक्टरहरू पसिरहेका छन्। त्यो डक्टर त नेपाली होला, तर त्यो हाम्रो बनेको औषधि त नेपालमा छैन, तिनी मेडिसिनका इक्विपमेन्टहरू त नेपाली होइन,
भनेपछि अर्थतन्त्रमा पनि कस्तो नकारात्मक प्रभाव पारिराखेको छ। हामी स्वदेशी चिज खाँदैनौँ, हामी स्वस्थ चिज खाँदैनौँ, जानी नजानिकन हामी खर्च मात्रै बढाइराखेका छौँ।
बढाइरहेका छौँ।
कारण खाना, हामीले खानालाई बुझेनौँ, खानाको कथाको अन्तर्वस्तुमा हामी पुग्न सकेनौँ।
सकेन। तपाईँको जीवनको जति पनि तपाईँले कमाउनुहुन्छ त्यसको 70% इन्भेस्ट भनेको खानाभित्र हुन्छ। मान्छेले मानोस् नमानोस्, अरू 30% मात्रै सुख सहेल एनतेनमा जान्छ।
कोही खानाकै लागि बिहानदेखि बेलुकासम्म मर्छ एउटा गरिब भएर, एउटा धनी भएर पनि उसले 100 सेकेन्डमा राम्रो राम्रो चिजहरू, महँगा महँगा चिजहरू खान्छ, त्यसको पनि 70% गएको हुन्छ। एउटा मान्छेले 1 अरब रुपियाँ कमाउँछ भने त्यसले गाडी किन्दाखेरि 50, 40, 30-40 लाख रुपियाँ खर्च गर्ला या 1-3 करोडकै गाडी किन्ला, बाँकी रहेको 70 करोड रुपियाँ उसले खानामा, जीवनमा खानामा बिताइरहेको हुन्छ। तर त्यो हामीले बुझ्दैनौँ अहिलेसम्म त्यसको क्यालकुलेसनै छैन।
होइन, मानिसले जे जति गर्छ वास्तवमा भन्यो भने अन्तिममा उपभोग गर्नकै लागि चाहिँ दुःख गर्छ।
उपभोग गर्नको लागि हो। अनि त्यसको सबभन्दा ठुलो खर्च भनेको खानामै हो, खानपिनमै हुन्छ,
तर पनि नेपाल जस्तो देशमा अघि यहाँले भनेको एउटा शब्द, एउटा गरिबले आफ्नो जीवनभरि परिश्रम गर्छ, खानाको लागि ठिक्क हुन्छ होइन, अनि कुनै एउटा धनी मान्छेले धेरै कमाउँछ, त्यो पनि 70% खानामा खर्च गर्छ।
खर्च गर्छ।
यति हुँदा पनि हामी खाना चाहिँ स्वदेशी खाना र मौलिक खानामा प्रायोरिटीमा राखिराखेका छैनौँ।
राखेको छैनौँ।
हो, यो चिज चाहिँ प्रायोरिटीमा राख्नको लागि कसले इनिसिएसन लिनुपर्छ, सुरु कसले गर्ने?
सुरु हामीबाटै हुनुपर्छ, आफूबाटै हुनुपर्छ। मैले मेरो आफ्नै घरबाट गर्छु, मैले आफ्नो घरभित्र सफ्ट ड्रिङ्कहरू भित्राउन्न, मैले चाउचाउहरू भित्राउँदिनँ, म सर्बतहरूको पक्षमा गएको हुन्छु। आइतर बिहान मेरो पर्दा पछाडि त के हुन्छ त्यो थाहा हुने कुरो भएन। अनि तपाईँ हरेकले त्यो गर्न सुरु गऱ्यो भने स्वास्थ्यमा कैयौँ चिजहरू सुधार हुँदै आउँछन्। तपाईँ मेडिकलमा तपाईँले पैसा कम गरे हुन्छ, हुनसक्छ अर्ग्यानिक,
मान्छेले सजिलो खोज्यो नि, अहिले पछिल्लो दिनको मान्छेले उसलाई त्यो रोटी घरमा बनाइरहने फुर्सद छैन कि,
तर तपाईँले सजिलो त खोज्नु हो, तपाईँले सजिलो खोज्नु हो, भर्खरै सजिलो खोज्नु हो, 2 वर्षसम्म तपाईँले मिठो मिठो खानु हो र तेस्रो महिना ठुलो रोग लाएर तपाईँ त बिस्तारमा पर्दाखेरि कतिजना कति वर्षसम्म कमाएको पैसा त्यो अस्पतालले लान्छ अनि कतिजनाले दुःख पाउँछन्।
अनि कतिजनाले दुःख पाउँछन् पनि हो नि।
त्यो सजिलो कहाँ छ? अहिले देउदाखेरि सजिलो भएको हो, त्यहाँ त सजिलो छँदै छैन नि।
भनेपछि भान्सा त औषधालय हो नि।
भान्सा नै औषधालय हो।
अलिकति अलिकति यसलाई अलिकति सविस्तार भनिदिनुहोस्।
तपाईँले भान्सालाई हेर्नुहोस्, भान्सा औषधालय भने मैले अहिले पनि भनिसकेँ, 90% रोग खाना जानेर नजानेर या खाना बिराएर लाग्छ। भनेपछि खाना भन्ने चिज भान्सासँग जोडिएको चिज हो, होइन? हामी भान्सासित नजोडिएका चिज खाँदाखेरि नै हामी बिरामी भएका छौँ। भान्सासित नजोडिएका खाना खाँदा नै हामीले पैसा इन्भेस्ट धेरै गरेका छौँ। अहिले मिठो त भइरहेको छ, तपाईँको समय सदुपयोग पनि भइरहेको होला, समय बचिरहेको पनि होला। जब तपाईँ एउटा रोगले ग्रसित भएर जब तपाईँले अस्पतालको शय्या साथमा पुग्नुहुन्छ, त्यो बेला त्यो समयलाई के कसरी मापन गर्नुहुन्छ होला? तपाईँले त्यो पहिला गरेका सुख सहेलका समय त्यो बेलामा त्यो 2-4 घन्टाको त्यो शय्या पनि तपाईँलाई 40 वर्ष लाग्न सक्छ। त्यो भुक्तिरहेकालाई सोद्धा पनि हुन्छ, त्यो
आजको 50 वर्ष अगाडि अथवा 60 वर्ष अगाडिको चाहिँ खाना र अहिलेको खानालाई दाँज्यो भने, स्वस्थ दाँज्यो भने थाहा भइहाल्छ नि,
थाहा भइहाल्छ। तर भन्न सरस्वती मान्छेले के भन्छ भने पार अहिलेको मान्छे यति भए, पहिला त हाम्रो मृत्यु, हाम्रो सरदर मृत्यु रेट चाहिँ 45 वर्ष थियो, अहिले हामी करिब करिब 55-60 पुगिसकेका छौँ। यो त्यो केही न केही त आएको छ, तर त्यसको साथसाथै दुःख पनि त पाइरहेको छ, रोगमा जगडिएको पनि छ। त्यो त समय सापेक्ष विकासक्रमबाट हुँदा।
होइन? विभिन्न किसिमका रोगको त अहिले रोगी छैन भन्ने मान्छे जुन अहिलेको पुस्ता छ जसले अर्ग्यानिक खाना भनेको वास्तवमा टेस्ट नै पाएको छैन, होइन?
हजुर,
यो अर्ग्यानिक खानाको टेस्ट नपाएको पुस्ताले चाहिँ विभिन्न किसिमका रोगहरूबाट जुधिरहनु परेको छ भन्ने कुरा त साँचो तर बिटर ट्रुथ हो नि।
तपाईँले विश्व बजारमा फुड सम्बन्धी चलिएका जो बजार छ, फुड सम्बन्धी जति विश्वले चाहिँ ओगटेका साइन्टिस्टहरूले बनाएका चिजहरू छन् र विश्व बजारले जो फुड मार्केटलाई ग्र्याब गरेको छ, 70% फुडबाट चाहिँ तपाईँलाई रोग निम्ताउने चिज उनीहरूले गरेका हुन्छन्। किन भन्दाखेरि उनीहरूको फार्मास्युटिकल को उद्योग छ, उनीहरूका हस्पिटलहरू छन्, सबै उनीहरूका छन्।
उद्योग छ,
तपाईँलाई स्वस्थ खाना दिएर ऊ बिरामी हुन नि उसको हस्पिटल पनि चल्दैन, फार्मास्युटिकल पनि चल्दैन, त्यसै तिनी मसिनहरू पनि बिक्दैनन्, ऊ त जताबाट पनि बिक्दैन ऊ छ। अनि तपाईँलाई मिठो खुवाएको छ, एउटा बहाना बनाइदिएको छ, त्यहाँबाट तपाईँलाई बिरामी बनाइदिएको छ।
नाफामै छ।
त्यसपछि फेरि सिटामोल खुवाउने हो कि अरू कुनै दबाई खुवाउने हो कि सुगरको दबाई खुवाउने हो कि ब्लड प्रेसरका दबाई खुवाउने हो कि आजीवन खुवाउन लगाइदिन्छ।
हामी फेरि केन्द्रित केमा हौँ भने नेपाली खाना, नेपाली मौलिक खाना, नेपाली मौलिक खानालाई अब प्रवर्धन गर्ने उपाय के हो?
सबभन्दा राम्रो विगत केही वर्षदेखि भएको पनि छ र जो महामारी कोरोनाले एउटा then पनि दियो र सबै अहिले नयाँ जेनेरेसनले पनि जसले त्यो कोरोनालाई देखे त्यो जेनेरेसनले पनि एउटा भोग्यो कि हामी के रहेछौँ, हाम्रो पुर्खाहरूले के दिएका रहेछन् र हामी दुनियाँ युरोपका जसले चाहिँ सभ्य समाजको निर्माण भनेर चाहिँ डङ्का पिटिरहेको युरोपमा सबभन्दा धेरै मान्छे बित्नु र नेपालमा चाहिँ सबभन्दा विश्वको सरदर रेटमा सबभन्दा कम मृत्यु हुने नेपाल हुनु र भनेपछि त्यो खानाले हामीलाई दिएको शक्ति, त्यो ऊर्जा होइन, त्यो इम्युन सिस्टम त्यसलाई मात्रै भजाए पुग्थ्यो, तर हामी भजाउनुतिर पुगेनौँ। भजाउन नदिने संस्कारहरू छन् होला, त्यहाँ व्यापारीहरू छन् होला, हाम्रो निकायहरूले त्यो काम गरेन, हाम्रो सरकारलाई त उयो जसले जहाँ नचाह्यो त्यही नाचिरहेको छ। आफ्नो चिज
एक किसिमले नमिठो शब्दमा निकम्मा भयो भनिदिउँ न।
नमिठो निकम्मा भएकै हो। सरकारको कस्तो दायित्व हुन्छ भन्ने कुरो अरू कहीँ जानु पर्दैन, तपाईँले एउटै चिजलाई हेर्नुहोस्,
नागरिकको अभिभावक बन्न सकेन,
नागरिकको अभिभावक बन्न सकेन। अनि अभिभावक बनेर के हुँदो रहेछ भन्ने चिज तपाईँलाई एउटै कुरालाई भन्दैछु। जब प्रचण्डजीले र ओलीज्यूले मार्सी चामललाई युज गर्नुभएको थियो, अनि त्यो मार्सी चामल जो कि निमुखा गरिबले खाने चामल थियो, हुम्ला जुम्लामा, अनि त्यो 150 रुपियाँमा बिक्दैन थियो।
थाहा नै नपाई ब्रान्डिङ भयो,
तिनै निमुखा गरिबहरूले चाहिँ दसैँ आउँदाखेरि यहाँ कर्णालीका तिनी निमुखा गरिबहरूले चाहिँ दसैँ आउँदाखेरि सेतो चामल खानालाई लाइन लाएर बस्नु पर्थ्यो भने त्यही रातो चामल 450 500 रुपियाँ किलो अहिले बजारमा भेटिँदा पनि छैन, ब्रान्डिङ भयो।
ब्रान्डिङ भयो।
भने कस्तो ठुलो दायित्व हुँदो थियो एउटा राज्यको, एउटा ठुलो सेलिब्रेटी, एउटा सोसियल मान्छेको कति ठुलो दायित्व हुनुहुन्छ एउटा सोसलसँग गरिदिएर थोरै काम गरिदिने हो भने त त्यो त एउटा उदाहरण छ नि त। त्यसपछि त केही पनि भएन। अनि अर्को के छ, अर्को विकृति पनि के आइरहेको छ भने अहिले तथा नाम तिनै चिजले गर्दाखेरि तथा नाम अर्ग्यानिक भनेर म हेर्छु, मैले बजार च्याल्दै जाँदाखेरि जुम्ले दाल भनेर जहाँ गए पनि अब तपाईँ सेल भाटभटेनीदेखि हाम्रा जति पनि छन् रैथानेका उहरू छन्, जहाँ जानुहोस् त्यो भेटिन्छ, जहाँ कि त्यहाँको राखिदियो, त्यसको निकाय पनि छैन, थाहा छैन।
जुन चिज जहाँको बिक्री हुन्छ त्यहाँको नाम राखिदियो। मुस्ताङको आलु, त्यो आलु कहाँको हो थाहा छैन, जुम्लाको दाल कहाँको हो थाहा छैन।
त्यो निकाय नहुँदाखेरि पनि हामी फेरि अर्को जकेडामा पनि परिरहेका छौँ। जहाँ कि जुम्लामै आफू सायद जुम्लीहरूलाई चाहिँ खान पुग्दैन होला त्यो दाल, तर यहाँ काठमाडौँमा च्यास्यातै जहाँ पनि पाइन्छ।
गजब छ।
गजब छ हेर्नुहोस्।
अनि यहाँले त संसारको धेरै भूगोलमा चारिसक्नु भएको छ, धेरै भूगोलको खानाको स्वाद पनि लिइसक्नु भएको छ। नेपाली खानालाई विदेशको खानासँग तुलना गर्दा हाम्रो खाना कहाँ पाउँछौँ हामी, कस्तो ठाउँमा?
हामी नगण्य रूपमा छौँ। हामीभन्दा त बरु बलवान अफ्रिकन कन्ट्रीहरू छन् होइन, बरु उनीहरूले आफ्नो खाना छोडेका छन्, त्यही भएर उनीहरू बलियो पनि छन्। उनीहरूको खाना म जस्तै नाइजेरिया हुँदाखेरि अफ्रिकनहरूको खाना तरुल कन्दमूलमा धेरै बेसिकली थियो, कोर्कुसमा बेसिक थियो छ, र त्यही भएर दुनियाँका सबभन्दा धेरै प्लेयर ठुला धावकहरूदेखि लिएर त्यहीँका छन्। नेपालका गोर्खाली थिए जहाँ कि संसारलाई चाहिँ आर्मीमा यिनैलाई भर्ती गरिन्थ्यो, मूर्ख भने पनि बलियो भएरै मूर्ख भएको थियो, बहादुर भनुन्थ्यो भने त्यसको जड पनि त खानै थियो।
बहादुर भनौँ न।
तर अहिले हामी त्यो बर्गर, त्यो पिज्जा चबाउँदाखेरि र त्यो केक चबाउँदाखेरिका दाँतले चाहिँ हाम्रो एउटा चिउरा चबाउन सक्दैन, चिउरा पनि अब भुटेर दिनुपर्ने स्थिति आइसकेको बच्चा त्यति हाम्रो कमजोर शक्ति ऊ छ भइसकेका छन्। हामीसँग भिटामिन बीको कमीले गर्दा हड्डीहरू त्यस्तो भइसकेको छ, यति लोड्दाखेरि भाँचिने अवस्था छन् होइन। त्यसको सम्पूर्ण दायित्व हामीले लिनुपर्छ। हामीले आफ्नो बच्चाहरूलाई एउटा संस्कारी बनाउनु पर्यो, हाम्रो खानाहरूप्रति बरु डेभलप गर्नुपर्छ, डेभलप गरौँ। आफ्नै रैथाने चिजहरू, आफ्नै रैथाने बालीहरू अन्नै त हो, जहाँको भए पनि। हामीलाई जरुरी छैन पिठो मैदै किन्नुपर्छ भने हामीले आफ्नै गाउँको पिठो बनाउँ न।
हामी थोरै
हामी त यतिसम्म निकम्मा भइसकियो कि तपाईँलाई च्याक्ला, त्यही आठ गहुँ पिसेपछि च्याक्ला हुन्थ्यो, सोक्रा हुन्थ्यो, त्यो पनि च्याक्ला अलग किन्नुपर्ने, मैदा अलग किन्नुपर्ने, पिठो अलग किन्नुपर्ने, अनि समय सब समय बचत गर्यो।
बनेको एउटै कुरोबाट छ,
त्यसपछि सोसल मिडिया हेऱ्यो या अर्काको नकारात्मक चिजहरूमा समय बितायो, फलानाले के गरेछ र कसो गरेर अर्काको कार्यप्रति चाहिँ हामी चियाउने भयो, त्यसपछि त्यसलाई गाली गर्दै गयो। त्यो पनि एउटा नकारात्मक प्रभावले गर्दाखेरि आज देशको स्थिति हेर्नुहुन्छ, हेर्नुहोस् भयावह स्थिति छ। भर्खरै हेर्ने हो भने ए खानाको उसले गर्दाखेरि र हामीलाई बढी स्वतन्त्रता दिँदाको पदर नै डिभोर्सका केसहरू कति आइरहेका छन् होइन। एउटा सम्मानका कुरै हराए, यहाँ न छोराले बाउलाई सम्मान दिने हो, न स्वास्नीले लोग्नेलाई, न लोग्नेले स्वास्नीलाई। जहाँ कि हामी स्त्री देवो भव, हामी दुर्गा लक्ष्मी कन्या सबै हरेक उसमा चाहिँ अगाडि बढाउँथ्यो, त्यो बाबा पनि पूजा गर्छौँ।
पूजा गर्छौँ।
उनीको पकाएको खानाकोबाट एउटा शक्ति प्रदान गरिन्थ्यो। आज उनी चुला चौकाबाट बाहिर जाँदाखेरि चाहिँ आज चाहिँ यो विकृतिहरू यसरी निस्केका छन् भने खाना नै सम्पूर्ण संस्कृतिको जड हो र त्यो कसले परिमार्जन गरेको छ, कसले दिइरहेको छ, कसले पसिरहेको छ र त्यसकोबाट आउने बल के हो भन्ने चिज पस्कने मान्छेभित्र पनि फरक पर्छ,
आमाले दिएको खानामा जति शक्ति त अरूले दिएको खानामा नहुने रहेछ नि,
हुँदैन नि होइन। त्यही भएर त आमा भएको।
होइन?
संसारमा कुनै पनि पहिलाको जेनेरेसनलाई हेर्नु छ भने त्यो त्यही चिज थियो, तर हामीले आज त्यसलाई भुलियो, छिटक्क गइयो र हामी मार्केट पक्षधर भइयो र त्यसले गर्दाखेरि पनि हामी आज खाना र भान्सालाई भुलिरहेका छौँ।
यो खानाको कुरा गर्दा धेरै मान्छेहरूको अहिले पछिल्लो समय चासोको विषय चाहिँ शाकाहारी र मांसाहारी खाना मानव स्वास्थ्यको लागि कुन कति ठिक कति बेठिक भन्ने धेरै कन्ट्राडिक्सनहरू छन्। यहाँको बुझाइ के हो?
यस्तो मानव जाति भनेको शाकाहारी नै हो। भगवान्ले त्यसलाई पैदा गरेको, उसको पर्यावरण संरक्षण, ऊ यति बुद्धिमानी हुन्छ कि उसले संसार संरक्षण गर्नुपर्ने हुन्छ र हामी कुनै हत्यामा बिलिभ पनि गर्दैनौँ, मानव जातिले गर्ने पनि होइन। पछिल्लो चरणमा आएर जो पश्चिमा जहाँ छैन, जहाँ जस्तो भूगोल छ त्यहाँको खानाको लागि त्यहाँ बाँच्ने आधारहरू त्यहीको सिर्दफिर्द हुन्छ। त जहाँ अन्न उत्पादन हुँदैन त्यहाँ शिकार गरेर खाइयो र तिनै शिकार गरेर खानेहरू एउटा बौद्धिक क्षेत्रमा अब्बल भयो या केही भयो भने त्यो चिजलाई चाहिँ हामीले लादिएर चाहिँ हामी भेजिटेरियन हुने, जहाँ चाहिँ हामीलाई प्राकृतिकको सेरोफेरोमा अन्न दिएको छ, बाली दिएको छ। संसारको करिब करिब अराउन्ड 25-30% people, 20% people त भेजिटेरियनै छन्। अनि तिनीहरूलाई हेर्ने हो भने तिनीहरूको स्वास्थ्य उसलाई एबिलिटीलाई हेर्ने हो भने तिनीहरू सबभन्दा बलिया छन्।
यो अहिले पछिल्लो समयमा नि रेस्टुरेन्ट प्रवृत्ति फर्स्ट आएको छ हैन।
हजुर,
रेस्टुरेन्टहरू सञ्चालन गर्ने धेरै मान्छेहरूलाई यो नराम्रो, त्यो प्रवृत्ति नराम्रो भनिदिँदा नराम्रो लाग्ला। यसका पनि फाइदा र बेफाइदाको दुईटा पक्षहरू छन् होला नि, यहाँलाई कस्तो लाग्छ?
यस्तो रेस्टुरेन्ट प्रवृत्ति एउटा फुड बिजनेसमा रेस्टुरेन्टमा गएर खाना हुन्न भन्ने होइन, रेस्टुरेन्टमा मापदण्ड हुनु पर्यो। त्यहाँ पनि रैथाने खानाहरू पस्कन सकिन्छ। आज विश्वमा मिचेलिन स्टार सेफहरू छन्, यस्ता यस्ता रेस्टुरेन्ट छन् जहाँ कि अर्ग्यानिक फुडहरूको यत्रो छ, जस्तै भेगानहरूको कुरो छन्, तपाईँले त्यहाँ मासु नपस्कने गर्ने छन्, भेज रेस्टुरेन्टहरू छन्, शुद्ध खाना पस्कनेहरू पनि छन्। नेपालको सन्दर्भमा भन्दाखेरि हामी स्पाइस आफ्नै ठाउँको स्पाइस नहेरेर विदेशी, त्यसपछि हामीले आफ्नै चिजलाई चाहिँ चिनेका छैनौँ, आफ्नै खानालाई बुझेका छैनौँ। हामी यहाँ गर्ने सेफहरूलाई यहाँ भएका सेफले आफ्नो रैथाने बालीहरूबाट बन्ने त्यसलाई प्रयोग गर्ने विधिहरू उहाँहरू छ। किनभने हामी जहिले पनि बाहिर गइयो, बाहिर गएर बाहिरका चिज सिकियो र जे सिक्यो मान्छेले त्यही त युटिलाइज गर्ने, त्यसलाई त प्रयोग गर्ने। हामी चाइनामा के अरे इन्डिया जान्छौँ, इन्डियन खाना सिक्छौँ, विदेश जान्छौँ कन्टिनेन्टल खाना सिक्छौँ, अनि कहीँ काम गर्न जान्छौँ त्यहाँको त्यो खाना बिक्छ, त्यसैलाई त्यही सिकेर काम गर्नु पर्यो, बिर्सिन्छौँ, अनि हामीले त्यसलाई लाद्दैनौँ।
त्यहाँको लोकल चाहिँ हामी सिक्छौँ, हाम्रो लोकल चाहिँ बिर्सिन्छौँ।
न त्यहाँ कहिले इम्प्लिमेन्ट गर्न खोज्यो, न यहाँ आएर पनि, यहाँ आइसकेपछि पनि इन्टरप्रेनरहरूले के गर्नु थाल्यो, उहाँ पनि सेकर हुनको लागि जसले जे जानेको छ त्यसैको मौलिकतालाई चाहिँ युटिलाइज गरेर उहाँले त्यही चिज बेच्नु छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अन्त्यमा भनिदिनुहोस् त, जस्तै खानासँग मान्छेको जीवनको सम्बन्ध यहाँले अघि केही त भनिसक्नु भएको छ। मानिसहरूले विशेष गरी ध्यान दिनुपर्ने पक्षहरू बिहानदेखि बेलुकासम्म कुन समयमा कस्तो कस्तो खाना खाँदा मान्छे स्वस्थ हुँदो रहेछ?
हामी कतिचोटि खाना कस्तो समयमा कस्तो खानु भन्दा पनि तपाईँले कसरी खानुभएको छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण चिज हुन्छ। मैले पहिला पनि भने, तपाईँको दिमागलाई तपाईँले कसरी तपाईँले सञ्चालित गरिरहनु भएको छ, खाना सम्बन्धीको बुझ्न जरुरी छ होइन। तपाईँले जति बेला खाए पनि हाम्रो आन्द्रामै जाने हो, त्यसमा चाहिँ इन्जामहरू त्यही किसिमले नै पैदा हुने हुन्। बिहान एउटा इन्जाम पैदा हुने र बेलुका अर्को इन्जाम पैदा हुने भन्ने हुँदैन। हामीले जसरी खाना पनि, तर त्यो खानालाई बुझ्नु पर्यो पहिलो होइन। अनि त्यसको संस्कृति पक्ष, त्यसको न्युट्रिसन भ्यालु पक्ष र त्यसलाई आत्मसात गर्ने, मैले यो खाएपछि म चाहिँ यस्तो हुन्छु भन्ने चाहिँ त आफ्नो मनलाई बलियो बनायो भने तपाईँमा भएका ब्रेनका तिनी नसाहरूले चाहिँ त्यो चिजलाई चाहिँ खोज्दै जान्छ, त्यो चिजमा त्यो केही न केही हुन्छ होइन, त्यो मात्रै लिन खोज्छ। त्यसपछि तपाईँ स्वतः स्फूर्त बन्नुहुन्छ। त्यसमा म यतिखेर यो खाने र त्यतिखेर त्यो खाने भन्ने चिजमा चाहिँ म जाँदिनँ बेसिकली भने।
भनेपछि खाना मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा त हुँदै नै हो।
हजुर,
नेपालीहरूले नेपाली खाना प्रवर्धन गर्नलाई अन्तिममा भन्नुहोस्, हामी अब के गर्नुपर्छ? जस्तै उपभोक्ताले के गर्नुपर्छ, उत्पादकले के गर्नुपर्छ, सरकार र सम्बन्धित निकायले के गर्यो भने नेपाली मौलिक खानालाई बचाउन सकिन्छ?
सबभन्दा पहिला त हाम्रो मौलिक खानाहरू जो छन्, जो एउटा रैथाने तरिकाले जस्ताको तस्तै टिपेर हुँदैन, किनभने अहिले हामीले जति नै बल जोड गरे पनि त्यो हाम्रो बच्चाहरूलाई चाहिँ मकै चबा भने उसले चबाउँदैन, ठेला मकै चबाउँदैन। हामीले सोफनेस जानु पर्यो। अब हाम्रो यतिसम्म हामी बिग्रिसकेका छौँ कि हामी कुनै चिजलाई लाद्न सक्दैनौँ, किनभने त्यो चिज त्यो उनीहरूसँग दिमागमा पसिसकेको छ भने अब हामीले हाम्रै चिजलाई लाद्नु छ भने हाम्रा खानाहरूलाई पनि अलिअलि परिष्कृत गर्दै जानु पर्यो। जस्तै तपाईँको बच्चाले ब्रेड बाहेक अरू खाँदैन भने ब्रेड खान्छ नि, ठिक छ, व्हाइट ब्रेड खान्छ तर त्यसलाई 10% कोदो मिसाई लगाइदिनुहोस्, 10% अहिले मिसाई लगाइदिनुहोस्, अर्को वर्ष 20% मिसाई लगाइदिनुहोस्, अर्को वर्ष 30% मिसाई, त्यसपछि हाम्रा बढी बालीहरू चाहिँ पूर्ण रूपमा युज हुन सक्छ। एकैचोटि कसैले पनि एक्सपेक्ट गर्ने चिज होइन, कसैले गर्न सक्दा पनि छैन। हामी ह्युमन बिनै त्यस्तो किसिमको कि हामीलाई आदत पर्छ भने त्यसलाई हामीले त्याग्न सक्दैनौँ, त्यो एडिक्ट हो होइन। अनि विदेशी फुडहरू त त्यसैमा पनि एडिक्टै बनाएका छन् उनीहरूले। मैले पहिले पनि इङ्ग्लिस सिस्टम भन्छ जसलाई चाहिँ हाई ओइल, सुगर, सल्ट राखेर चाहिँ उनीहरूले फ्याटलाई राखेर चाहिँ उनीहरूले यसरी बनाइदिएका छन् कि हामीले त्यो चिजलाई कहिले पनि हामीलाई एडिक्ट भइसकेका छौँ। अब त्यस चिजलाई
जिब्रोले जति भए पनि खोजिराख्छ, त्यसले स्वास्थ्यमा राम्रो काम गर्दैन।
अब हामीले के भने त्यो चिजलाई खालि डिडक्ट गरेर थोरै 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 मात्रामा आफ्नो चिजलाई बढाउँदै लाने, उनीहरूको चिजलाई घटाउँदै लिएर गएर मात्रै केही समय लाग्न सक्छ। अवश्य पनि हामी सफल हुन्छौँ, तर सुरु आफैबाट गर्नुपर्छ।
यहाँले ज्यादै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद राजेन्द्र सर। अर्थ राजनीति कार्यक्रममा हाम्रो क्यामेराम्यान सम्पूर्ण युनिटलाई फेरि र दर्शकवृन्दलाई पनि यो लामो समय दिएर धैर्य भएर सुनिदिनु भएको र केही लिनुभएको र सुझावहरूको लागि पनि अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।